मा हामी लक्ष्मी क्यापिटलले निष्कासन गर्न लागिरहेको लक्ष्मी होराइजन 12 नामक म्युचुअल फन्डको हामी छलफल गर्छौँ। यो कुराहरू बनाउँदै गर्दा हामीले लिइरहेको डेटाहरू आज वैशाख 2 गते होइन, आज वैशाख 2 गतेको डेटा लिएर हजुरहरूसँग यी कुराहरू बनाउँदैछौँ। लक्ष्मी होराइजन 12 लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडद्वारा प्रवर्धित एउटा बन्दमुखी योजना जसको कुल कोषको आकार कति रहेको छ, 1.2 अर्ब रहेको छ र कुल इकाइ सङ्ख्या कति रहेको छ, 12 करोड इकाइ चाहिँ यसको रहेको छ र इकाइको अङ्कित मूल्य कति रहेको छ, 10 रुपियाँ प्रति किता रहेको छ र योजनाको प्रकार बन्दमुखी क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ। त्यसै गरी व्यवस्थापक र प्रवर्धकको रूपमा हेर्छौँ भने चाहिँ यो योजनाले सफल सञ्चालकका लागि चाहिँ निम्न संस्थाहरू राखिरहेको छ। कोष प्रवर्धक यानि कि स्पोन्सरको रूपमा लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड रहेको छ र योजना व्यवस्थापकको रूपमा फन्ड म्यानेजरको रूपमा चाहिँ एलएस क्यापिटल लिमिटेड रहेको छ र हाल एलएस क्यापिटलले चाहिँ नेप्सेमा बजारमा हाम्रो 5वटा बन्दमुखी योजना भनेको क्लोज इन्डेड म्युचुअल फन्ड र एउटा चाहिँ खुल्लामुखी फन्ड चाहिँ व्यवस्थापन गरिरहेको छ। अब तपाईँले यहाँ कति किता लगानी गर्नुहुन्छ त्यही अनुसारले अब यहाँ हामीले क्यालकुलेटर जस्तो डेमो पनि बनाएका छौँ। जस्तै तपाईँले 1000 किता लगानी गर्नुहुन्छ भने 1000 इन्टु 10 गरेर तपाईँको कुल लागत कति हुने भयो त 10,000 रुपियाँ टोटल लागत हुने भयो। अब त्यसैमा 10,000 किता गर्नुहुन्छ भने 1 लाख, अनि त्यसै गरी 1 लाख गर्नुहुन्छ भने हाम्रो कति हुने भयो त 10 लाख, अनि 1 लाखको सट्टा 10 लाख गर्नुहुन्छ भने 1 करोड, त्यसरी चाहिँ हाम्रो हुन्छ। है यो कुराहरू चाहिँ बुझ्नु होला। र म्युचुअल फन्डलाई अब के हुन्छ त भन्दा म्युचुअल फन्ड लगानी बजारको जोखिममा चाहिँ आधारित हुन्छ। लगानी गर्नु पूर्व चाहिँ तपाईँले यो कम्पनीको वित्तीय विवरणहरू, अरू म्युचुअल फन्डहरू कस्तो कस्तो लिइरहेको छ ती कुराहरू एकदमै डिटेलमा अध्ययन गर्नुहोला। जसले अध्ययन गरिसकेपछि चाहिँ तपाईँलाई अरू कुराहरूमा पनि धेरै कुरामा सहज बनाउँछ है त साथीहरू। हस् त, धन्यवाद।